कन्दमूलहरू यिनीहरू?
हजुर, यो तरुल, ओल अनि हाम्रो यो पिँडालु नै छ ठुलोमा।
पिँडालु। ए
अनि यता दुई प्रकारका यता छन् पेडालु एउटा।
ए यो पिँडालुको नि धेरै थरी जात हुन्छ कि के हो?
हजुर।
ए
अनि हाम्रो यहाँ लाल अनदी रहेछ, चामल हामी बिक्रीमा छ।
ए अनादी।
हजुर, यो
ए यो चाहिँ लाला भने चाहिँ हजुरलाई के धानको जात?
लाल अनदी भनेर यसको बोक्रा रातो हुन्छ, त्यही भएर लाल अनदी भन्छन् हाम्रो।
ए ए ए अनादीको त धेरै थरी भन्छन् होइन, एउटै धानको हुन्छ कि फरक फरक भन्ने कन्फ्युजन हुन्छन् के?
हजुर, यो चाहिँ लाल बोक्रा हुन्छ, रातो होइन, त्यही भएर रातै लाल अनदी भनेर हाम्रो उता रैथानेमा चिनिन्छ।
ए ए हजुर हजुर। यो चाहिँ ए घिउपुरी, यो नि के अनादी के हो खास चाहिँ यो चाहिँ?
यो चाहिँ घिउपुरी। यसको विशेषता यो धेरै ऊ हुन्छ सर, बास्ना हुन्छ,
हजुर। ए मसिना पनि देखेँ मैले है यसको।
मसिना पनि, अनि खानामा स्वादिलो हुन्छ सर।
हजुर हजुर।
हजुर
हजुरहरूले चामलहरू नि अनि बिक्री गर्नुहुन्छ?
हजुर।
ए
हाम्रो चाहिँ यो घिउपुरीको सिद्धियो, अहिले रातो अनदीको छ।
ए हजुरहरूलाई चाहिँ अब ठ्याक्कै यो भनौँ न बिउहरू कसैले खोज्नु हो चाहनुभयो भने कसरी पाउन सक्नुहुन्छ त? अनि
हाम्रो यो समुदाय अनमोल सामुदायिक बिउ ब्याङ्कमा सम्पर्क गर्ने। अनि हजुर छ 9848
सम्पर्क नम्बरहरू केही छ त्यस? हजुर।
7942 45।
ए यसमा फोन गर्नुभयो भने बिउहरू पाउनुहुन्छ?
हजुर हजुर, उपलब्ध गराउन
ए धानको बिउहरू किसानहरूले माग्नुभयो भने पाउनुहुन्छ कि?
हजुर सर, पाउँछ आराम, हाम्रो सामुदायिक बिउ ब्याङ्कमा छ।
ए हजुर हजुर।
हजुर
यो पनि कालै, यो फरक उसको जातको धान हो यो?
हजुर।
यो पनि चामल कालै हुन्छ?
यसको चामल नै कालै हुन्छ सर।
ए हजुरलाई त अहिले बजारमा चाहिँ यो कालो चामल चाहिँ एकदम महँगो मूल्य भनेर चाहिँ बिक्री भइरहेको छ कि हजुरलाई?
हजुर सर,
जात चाहिँ के के हो होइन?
अहिले चाहिँ बिक्रीमा यो चाहिँ ल्याएको छैन, हामीलाई थाहा थिएन बिक्रीमा हुन्छ भनेर।
हजुर।
हामी त पुरानो रैथाने जातहरू यहाँ देखाउने प्रदर्शन गर्ने भनेर मात्रै ल्याएन।
त्यहाँ किसानहरूले चाहिँ कतिको लगाइरहेछन् यो धानहरू?
किसानहरू अहिले लगाइरहेछन् सर।
ए
हजुर।
अरू पनि लगभग त्यही होइन? यो धान चाहिँ के हो अलिक सानो सानो यो छ नि, यो चाहिँ के हो?
हजुर, यो मुटमुर भन्ने जात अनि लालचन्द।
हजुर।
हाम्रो सहकारीमा 26वटा जात रैथाने रहेका छन्।
ए।